हामीले आज त्यो एचिभ गर्न सक्यौँ। अब हिजोको दिनहरूको म्याचको रिजल्ट नबिग्रिदिएको भए आज हामी अर्कै स्थानमा हुन्थ्यौँ होला। अहिले पनि हामी स्टिल अर्काको चाहिँ अरूको टिमको आसमा बस्नुपर्ने भएको छ होइन। अब अलवेज नै सबै टिमको किपरहरू नै हाम्रो लागि एकदम भाइटल साबित भइरहेको छ। अघि कोचले पनि भनिसक्नु भएको छ। अब हेरौँ, अहिले पनि आश छ, अब हामी अहिले हुन्छौँ। अब अवश्य पनि अलिकति अब यति राम्रो टिम हुँदाखेरि पनि अर्काको रिजल्टमा चाहिँ भर पर्नुपर्दा चाहिँ केही खल्लो चाहिँ हुन्छ नै। अनि त्यसको बावजुद अर्को चाहिँ तपाईँलाई अब अलिकति डर त भइहाल्छ नि। अब let's see, राम्रै हुन्छ सबै चिज। अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ हामीले प्रत्येक टिमलाई चाहिँ भनौँ न हरेक म्याचमा डोमिनेट गर्दा गर्दै पनि चाहिँ भने जस्तो रिजल्ट नआउँदाखेरि चाहिँ एकदमै हार्ड भयो भनौँ न। फर्स्ट सम्झिनु पर्दाखेरि चाहिँ यो लास्ट अस्ति धनगढीको म्याचसँगको जुन रिजल्ट भयो नि, त्यो रिजल्टले चाहिँ हामीलाई एकदमै कमजोर पनि बनाएको थियो। तर आज हामीले विन गर्न सफल भयौँ होइन। अस्तिको म्याच नबिग्रिदिएर चाहिँ आजको म्याच जस्तो सोचिरहेको थियो त्यस्तो भइदिएको भए आज हामी चाहिँ लगभग 100% चाहिँ टप फोरमा स्थान बनाइसक्थ्यौँ होला। अब एज युजुअल सबै समग्रमा भन्नुपर्दा चाहिँ एकदम हार्ड रह्यो हाम्रो यो सिजनको चाहिँ लिग म्याच। विदेशी कोचहरूसँग अब हाम्रो कोचको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ हामीलाई कोचले गर्नुपर्ने हरेक भनौँ न हरेक तौरबाट राम्रै गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै पनि अब हामीले नै चाहिँ रिजल्ट दिन नसक्यो, किन इनसाइड ग्राउन्ड त खेल्ने प्लेयर्सले हो नि त। अब बाहिर सरले कोचले दिनुपर्ने हरेक कुराहरू चाहिँ सर्टेन टाइममा एउटा सानो छोटो समयमा पनि दिइरहँदाखेरि पनि हामीले चाहिँ काहीँ आफ्नै त्रुटिले चाहिँ बिग्रियो, काहीँ चाहिँ अब भनौँ न अब हरेक कुराहरू चाहिँ इनसाइड ग्राउन्ड हामीले नै एचिभ गर्नु नसकेरै हो आज यो यस्तो हार्ड टाइमको चाहिँ हामीले यो गर्नु परेको होइन। कोचसँग चाहिँ अहिले काम गर्न पाउँदा भनौँ न म मात्र होइन, मेरो होल टिमले चाहिँ केही नयाँ कुराहरू चाहिँ सिकेको छ, पाएको छ होइन। अब हिजोको दिनमा मेरो कुरा गर्नुपर्दा चाहिँ मैले यसरी फरेनर कोचहरूसँग त्यति धेरै यो वर्क गर्न पाएको थिएन। मेरो एनालाइसिसमा चाहिँ केही प्लस पोइन्टहरू चाहिँ पायौँ हामीले कोचबाट, तर हामी आफैले इनसाइड ग्राउन्ड त्यसलाई चाहिँ फुलफिल गर्न नसकेर आज हामीले यो हार्ड समयको चाहिँ सामना गर्नु पऱ्यो। यो सबभन्दा ठुलो कुरा त टाइम, समय नै हो। किनभने अब यो एनएसएलले जुन हिसाबले चाहिँ अर्गनाइज गर्नुभएको थियो, एकदम सर्टेन टाइममा उहाँहरूले चाहिँ यो के भनौँ टुर्नामेन्टलाई चाहिँ सकाउनु पर्ने बाध्यता पनि होला अब होइन। यही एनएसएललाई चाहिँ अलिकति लामो समय चाहिँ टिमलाई चाहिँ अलिकति केही समय चाहिँ रेस्ट गराएर या त गर्ने हो भने चाहिँ धेरै कुराहरू पाउँथ्यौँ होला। अब हिजोको दिनमा टिम 9वटा हुँदा आज चाहिँ 7वटा मात्र रहेको छ। बढ्ला भनेको झन् झन् घट्दो अवस्थामा त हामीलाई पनि रेस्ट पनि कम भयो र एज अ प्लेयर चाहिँ हामीले चाहिँ चाहने भनेको चाहिँ केही लामो होस् होइन, हामीलाई पनि आर्थिक रूपमा केही सहयोग होस् र समय चाहिँ केही समय रेस्ट गर्न पाएर रेस्ट पछिको फुटबल खेल्न पायौँ भने चाहिँ अलिकति राम्रो हुन्थ्यो। र रह्यो कुरा अब लिगको, अब फेरि यो एन्फाले गराउन खोजेको त्यो जुन एउटा लिग छ त्यो चाहिँ त्यो पनि अझ मैले सुनेअनुसार चाहिँ कतिवटा क्लबले नखेल्ने अरे भन्ने पनि सुन्नमा आएको छ। त्यो भनेको त एकदमै हामी प्लेयरको लागि चाहिँ एकदमै त्यो मार्मिक कुरा नै हो भनौँ न। अब लिग पनि समयमा नहुनु, एनएसएल पनि सर्टेन टाइममा सकिनु, अब हामी त त्यही खेप अब लोकल टुर्नामेन्टमै चाहिँ सीमित भएर बाँच्नुपर्ने अवस्था छ। हाम्रोमा चाहिँ अब विदेशी प्लेयर्सहरू पनि एकदमै उहाँहरूको अब प्रोफाइल राम्रो पनि छ, उहाँहरू हामीभन्दा राम्रो लिग भनौँ अब व्यवस्थित चाहिँ लिग खेलेर आउनुभएकोहरू हुनुहुन्छ। उहाँहरूसँग चाहिँ खेल्न पाउँदाखेरि चाहिँ केही कुराहरू चाहिँ हामीले पनि सिक्न पायौँ होइन। अब रह्यो कुरा के अरे फरेनरहरूमा चाहिँ जुन यो लिग सरी यो एनएसएल छ, यो एनएसएल चाहिँ लास्ट इयरको भन्दा चाहिँ एकदमै टफ पनि भयो र हाम्रो लागि चाहिँ भनौँ न एज अ नेपाली प्लेयरको लागि चाहिँ एकदमै यसले चाहिँ भोलिको दिनमा एउटा चाहिँ प्लेयर्सलाई होस् चाहे अब राष्ट्रलाई होस् अलिकति सहयोग त अवश्य राम्रो नै पुगाउँछ। किनभने प्लेयरहरूमा पनि जुन टफ फरेनरहरू छ, त्यो टफ फरेनरहरूसँग चाहिँ हामी नेपालीले पनि टफ फाइट गर्नु पर्दाखेरि चाहिँ केही चाहिँ हामीले पनि भनौँ न आफ्नो पर्फर्मेन्समा चाहिँ।
सुधार भएको या त टफनेस आएको चाहिँ पाएको छौँ।